नमस्कार। आजको हाम्रो यो यस घर निर्माणमा आय व्यय भएको चाहिँ म यहाँहरूलाई सुनाउन गइरहेको छु। हाम्रो चाहिँ सुरुमा श्रमदाताहरूकै नामबाट सुरु गरौँ होइन। हाम्रो नम्बर 1मा हुनुहुन्छ कृष्ण याखा, नगर सचिव सहसचिव हुनुहुन्छ, उहाँले 2005। विष्णुमाया सुनुवार नगर कोष सहकोष अध्यक्ष हुनुहुन्छ, उहाँले 2100। सुषमा हाङमा राई अर्जुनधारा झापा 1500। कल्पना राई मार्ग धरान 17 500। सुभद्रा गुरागाई राई धरान 17 सहसचिव हुनुहुन्छ, उहाँले 1000। प्रभा राई धरान 17 1000। शोभा राई युके 10,000। धनकुमार राई धरान 18 2000। धनकुमार राई धरान 9 500। निनाचन्द्र राई सुधार नेपाल अध्यक्ष 10,000। चन्द्र लिम्बू धरान 11 2000। अचेन्द्र राई धरान 11 3000। राज लिम्बू पाथिभारा रेकर्डिङ स्टुडियो धरान 15 5000। सविता राई हाल युके 5000। जोक्सिना राई हाल युके 5000। मौलसिंह राई धरान 12 5000। दिनेश बान्तावा राई श्रम संस्कृति पार्टी नगर अध्यक्ष उहाँले रु 2000। खगेन्द्र जबेगु धरान 16 संयोजक रु 1000। रसिक थेबे धरान 17 वडा संयोजक 1000। दत्त कुमार लिम्बू धरान 15 5000। अन्जु राई धरान 17 1000। हर्क खड्का धरान 18 मेट्स ग्यालेक्सी फार्मेसी रु 5000। जम्मा आर्थिक सहयोग प्राप्त रकम हामीलाई 70,605 रुपियाँ रहेको छ। त्यस्तै गरी अब म घर निर्माण गर्दा आवश्यक पर्ने निर्माण सामग्रीहरू खरिद गर्दा लागेको खर्च अथवा व्यय सुनाउन चाहन्छु। स्टेसनरी खर्च 2000 स्टेसनरी ठुलो स्टेसनरी एक थान 135, सानो एक थान 125, डट पेन एउटा 10 रुपियाँ गरेर 270। अब निर्माणपट्टि जाउँ। निर्माण सामग्री खरिदमा सोइलिङ ढुङ्गा 2 ट्र्याक्टर 7000, मिक्स गिटी 1 ट्र्याक्टर 2000, सुता डोरी 40 रुपियाँ, नाम्लो डोरी 250 दुईटा, डोको 5 पिस 1000 रुपियाँ, इँटा 500 पिसको 13,500, सिमेन्टी 25 बोरा 20,000, पुरानो रड आठमा चाहिँ पुरानो रड किन्दाखेरि 680, यो चाहिँ व्ययमा परेको। काँटी 825, खरमा ढुवानी खर्च 300, टेम्पो भाडा 200 गरेर जम्मा 45,795 प्लस फेरि 20 थान टिनको 16,000 ए 13,630 रुपियाँ गरेर यो सबै गर्दाखेरि व्ययमा गएको छ 59,725 रुपियाँमा चाहिँ हामीले खरिद गरेका छौँ व्ययमा। अब हामीले खाजातिर जाउँ। खाजा पानी खरिद गर्दा खाजा 10 कार्टुन पानी 1700, 10 कार्टुन, अनि 3 प्याकेट प्लेट 510, चम्ची एक थान 90 रुपियाँ, मासु 6 केजी 2280, अनि चिउरा 5 केजी 475, टमाटर 1 केजी 70, प्याज 1 केजी 60, कागती 5वटा 25 रुपियाँ, मुला 2 केजी 140 रुपियाँ, काँक्रो 3 केजी 180 रुपियाँ, धनियाँ 1 30 रुपियाँ, खोर्सानी 1 30 रुपियाँ, मही 10 प्याकेट 700 रुपियाँ, दही 2.5 लिटर 350 रुपियाँ, चिया 3 कप 75 रुपियाँ, मसला 100को, चाउमिन 20 प्लेट 3200, दही 8 प्लेट 8 लिटर 1040, मही 10 लिटर 600 रुपियाँ, काँक्रो 5 केजी 200 रुपियाँ, खाजा अर्को 600 रुपियाँ। यसरी जम्मा खर्च हामीले खाजामा बनाइसक्दाखेरि 12,465को चाहिँ हामीले खाजामा खर्च गरेको छौँ।
गरी स्टेसनरी ए त्यो सबै गरेर अब चाहिँ म प्लस गर्दैछु। स्टेसनरी 270 अनि निर्माण सामग्री 59,425 र खाजामा 12,465 गरेर जम्मा हामीले खर्च गरेको छौँ यस घरको लागि 72,160 रुपियाँ। यसै गरी हामीलाई केही दाताहरूले निर्माण सामग्रीहरू पनि उपलब्ध गराउनु भएको छ विभिन्न ठाउँबाट। उहाँहरूको नामावली पनि म पढेर सुनाउन गइरहेको छु। निर्मल सुनुवार हाल युकेबाट स्वर्गीय आमा गङ्गामाया सुनुवारको नाममा रु 12,000 बराबरीको 2 ट्र्याक्टर बालुवा सहयोग गर्नुभएको छ। विष्णुमाया सुनुवार श्रम संस्कृति पार्टी धरान नगर सबको सदस्य उहाँले 1 बोरा सिमेन्टी उपलब्ध गराउनु भएको छ। तिनमा बुढा सुब्बा खुजुरा डिपोबाट इँटा खरिद गर्दाखेरि ढुवानी खर्च 1500 बराबरको ढुवानी खर्च सहयोग गर्नुभएको छ। फेरि पनि सम्पूर्ण यति हो है हाम्रो भौतिक सहयोगहरू चाहिँ। फेरि पनि सम्पूर्ण सहयोगीदाताहरूलाई र हजुरहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद हाम्रो श्रम संस्कृति पार्टी लगायत हाम्रो यो टिमबाट। हुन्छ, धन्यवाद। कतै छुट भयो भने तपाईँहरूले प्रश्न गर्न सक्नुहुनेछ। अनि टोटल पनि सुनाउनु पर्यो।
सुनाउनु, सुनाउनु, टोटल पनि सुनाउनु।
बाँकी कति रह्यो?
ब्यालेन्स कति रह्यो?
टोटलमा चाहिँ हाम्रो हजुर पछाडि हामीले यो टिन बेडा बाँड्दाखेरि चाहिँ हाम्रो पैसा अपुग भएको कारणले गर्दा फुलमाया लामा आमाले 10,000 सहयोग गर्नुभएको छ। जति बेला हामीलाई यो टिन किन्नलाई पुगिरहेको थिएन त्यति बेला उहाँले 10,000 उहाँको स्वेच्छाले हामीलाई दिनुभएको छ। त्यसै गरी हामीले उठाएको चाहिँ भने 72,160 रुपियाँ चाहिँ हाम्रो दाताहरूले दिनुभएको थियो भने आमाले 10,000 दिनुभएकोले गर्दा हाम्रो चाहिँ 82,160 रुपियाँ भएको थियो। अनि त्यो सबै खर्च गरेर हाम्रो चाहिँ 72,160 खर्च गरेर हाम्रो बाँकी 8,400 बाँकी रहेको थियो। त्यसमा आजको खर्च कहाँ राखेँ मैले? आजको खर्च चाहिँ 8,000 कति बाँकी रहेको थियो? 8,445 बाँकी रहेकोमा आज पनि सपिङ गर्नुपर्ने भएकोले गर्दाखेरि आजको सपिङ चाहिँ फेरि यस प्रकार छ। खादा किन आजको चाहिँ खादा किन 60 पिस 1500, ताला चाबी 100, प्रमाणपत्र पेपर 600, फ्लेक्सिबल पेपर 500, यो भइहाल्यो। रिबन 110, कैँची 60 रुपिस, अनि पानी 3 कार्टुन 510, अनि प्लस आजको खाजा 3600, खाजा पनि लिएछ 3660 प्याक गरेको थियो। 60जनाको योजनाले गर्दाखेरि 3600को खाजा आएको छ आज। अनि मार्कर आएको छ 90 रुपिसको दुईवटा, प्रमाणपत्र छपाईमा लागेको छ 1000, र ढुवानी हाम्रो ढुवानी लानुपर्ने छ हाम्रो यो के भन्छ त्यो फर्मा, त्यो फर्मा हामीले घर फिर्काउनु पर्ने छ, त्यसको लागि 300 छुट्याएका छौँ। यसरी गर्दाखेरि हाम्रो जम्मा बाँकी रहेको पैसा 8,445 थियो भने हामीले आज खर्च गरेको छ 8,370। माइनस कति रह्यो? कति पैसा उब्रियो? माइनस गर्नुपर्ने भयो।
45 पुगेन हौ।
पुगेन त्यो हो।
8,000 कति थियो?
8,000, एकछिन ल, 8,445, 8,445 उब्रेको थियो भने
145 उब्रियो। ए, 100 उब्रियो।
एकछिन एकछिन ल, पुग्नु त पुगेको छ, पुगेको छ एकछिन ल। 8,445 माइनस 8,300 कति भन्दै थियो मैले, माइनस 8,300,
45 हौ।
ए 8,070, 8,370 बराबरी हामीसँग 75 रुपिस उब्रेको छ।
ल, यो पनि भन्नुहोस् ल, अब कति उब्रियो?
हजुर, 75 रुपिस चाहिँ हामीसँग उब्रेको छ।
75 रुपियाँ।
75 रुपियाँ, 75 रुपियाँ उब्रेको छ। यो कसलाई हस्तान्तरण गरौँ भन्नु?
घरवालालाई, आमालाई दिइहाल्नु,
आमालाई।
घरवालालाई
आमालाई दिइहाल्नु।
घरले नै दिनु पैसा आउनु है, होइन?
ल आउनु यता फुलमाया दिदीलाई। 75 रुपियाँ।
75 रुपियाँ उब्रिएको छ अहिले।
50, 60, 70, 5, 75।
ल, यो उब्रेको चाहिँ यति यति दिने।
यो चाहिँ उब्रेको है।
मैले यो बाँकी उब्रेको पैसा चाहिँ सबैजनाले हेरिदिनु होला, आमाको हातमा मैले भुक्तान गरिदिएको छु।
हाम्रो जो हामीले 75 रुपियाँ पैसा उब्रेको थियौँ, ऊ पनि त्यो घरवाला दिदीलाई नै हामीले हस्तान्तरण गऱ्यौँ। हस्, धन्यवाद।
हजुर,
कार्यक्रम
अब एकछिनै यहाँ
भयो अब, भयो अब, पर्दैन पर्दैन, धेर पर्दैन।
लिन सर यहाँ आउनुहोस्, दिनेश सर आउनुहोस् यहाँ।
हजुर, कार्यक्रम अझै बाँकी छ क्या?
अब
अब मेरो आयो कि होइन?
ए होइन, कार्यक्रम अझै बाँकी छ क्या?
हो, बाँकी छ, बाँकी छ एकछिन।
बोल्ने को कसो
कार्यक्रम बाँकी छ। लु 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 बोलिहाल्नु त।
बम सर?
यो ठाउँको अलिकति साँघुरोपनले गर्दाखेरि आदरणीय महान श्रमदाताजीहरू कोही कतै, हामी कोही कतै भयौँ।
ल
तथापि हामी कार्यक्रमलाई अघि म अघि बढाउन चाहन्छु। अब भने आजको यस घर हस्तान्तरण कार्यक्रममा घरधनी फुलमाया तामाङज्यूलाई घर हस्तान्तरणको घरधनीलाई कदर पत्र वितरण गरिदिनको निम्ति म श्रम संस्कृति पार्टी धरान नगर समितिका अध्यक्ष दिनेश बान्तावा राईज्यू र घर निर्माण कमिटीका अध्यक्ष श्री रसिक थेबेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ताली मारौँ त।
म यो के लेखेको त अलिकति पढेर पनि सुनाउँछु, सुनाउन चाहन्छु। यो श्रमदान, स्वच्छ समाज, समृद्ध नेपाल, प्रकृति संस्कृति प्रविधि घर हस्तान्तरण कार्यक्रम श्री फुलमाया लामाज्यू, निराञ्जन बस्ती, धरान 15।
रवि सर।
तपाईँ श्री फुलमाया लामाज्यूको घर निर्माण कार्यमा आर्थिक सहयोग साथै भौतिक सामग्री उपलब्ध गराई मानवीय सेवा तथा सामाजिक उत्तरदायित्व निर्वाह गर्नुभएका दाताहरूलाई उच्च सम्मान गर्दै दाताहरूको नामावली लेखी यो प्रमाणपत्र उपलब्ध गरिएको छ। दाताहरूको नाम ल, आर्थिक सहयोगी दाताहरूको नामावली यस प्रकार छ। शोभा राई युकेबाट रु 10,000, निना चन्द्र राईज्यूबाट धरान रु 10,000, राज लिम्बू धरानबाट रु 5,000, सविता राईज्यू धरान रु 5,000, जोक्सिना राईज्यू रु 5,000 युकेबाट, मौला सिंह राईज्यू धरानबाट रु 5,000, दत्तकुमार लिम्बूज्यूबाट धरान 15 रु 5,000, हर्क खड्का धरान रु 5,000, आजेन्द्र राईज्यू धरान रु 3,000, विष्णुमाया सुनारज्यूबाट धरान रु 3,000, कृष्ण याखाज्यूबाट रु 2,005, धनकुमार राईज्यूबाट रु 2,000, चन्द्र लिम्बूज्यूबाट रु 2,000, दिनेश बान्तावा राईज्यूबाट रु 2,000, सुषमा हाङमा राईज्यूबाट झापाबाट हुनुहुन्छ उहाँ 1,500 रुपियाँ, सुभद्र गुरागाई धरानबाट रु 1,000, प्रभा राईज्यू धरानबाट रु 1,000, खगेन्द्र जबेगु धरान 16बाट रु 1,000, रसिक थेबेज्यू धरान 17 रु 1,000, अन्जु राई धरान रु 1,000, कल्पना राई धरान रु 500, धनकुमार राई रु 500। निर्माण सामग्री लिने दाताहरू निर्मल सुनवार युके 2 ट्र्याक्टर बालुवा, विष्णुमाया सुनवार धरान 1 बोरा सिमेन्ट, श्रम संस्कृति पार्टी धरान नगर समिति। श्रमदान गरी समाज परिवर्तन गरौँ भन्ने यो स्लोगन सहित आज हामी यो कार्यक्रममा उपस्थित भएका छौँ। साथी पुनः सबैलाई स्वागत गर्दै अब भने यो कदर पत्र हस्तान्तरण गरिदिनको निम्ति म हार्दिक अनुरोध पनि गर्दछु।
ल फुलमाया दिदी अलिक
ल ल ल ल ल ल
अब लु
म अब यो कदर पत्र वितरण के कार्यक्रमलाई अघि बढाउन चाहन्छु। यसै क्रममा बिचमा यहाँ घरधनीबाट अतिथिज्यूहरूलाई खदामाला लाउने यहाँले
लगाइदिनु। अब चाहिँ उता जानु भयो, जहाँ जहाँ हुनुहुन्छ त्यहीँ त्यहीँ लगाइदिनु,
म यो खदापत्र वितरणको कार्यक्रमलाई म अघि बढाउन चाहन्छु।
जहाँ जहाँ हुनुहुन्छ त्यतै लगाइदिनु।
सरबाट सुरु सर, धन्यवाद धेरै हजुरहरूलाई है।
जसले बनाएर दिएको उहाँले सबैलाई
अब यता
पाले सबैले लगाइदिनु।
सबैलाई लाग्छ लाग्यो त्यो नगर्नु
त्यसो गर्नु न, कन्टिन्यू गराउनु क्या।
कन्टिन्यू गर्ने, कन्टिन्यू हो त नि, हो सबै लाउँदै जाने, गर्दै जाने।
हो, त्यसो अल्मलिन्छ क्या।
म समाप्न चाहन्छु।
ताली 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 ताली।
अब भने म यो कदर पत्रको कार्यक्रमलाई नै अघि बढाउन चाहन्छु। हामीले यो कदर पत्र सम्मान पत्र हामीले वितरणका निम्ति हामीले पत्रकार कर्मीज्यूहरूलाई पनि हामीले सम्मान पत्र वितरण गर्ने कार्यक्रम राखेका छौँ, किनकि उहाँहरू जस्ता यो समाजका, यो राष्ट्रको चौथो अङ्गको रूपमा रहेर यो देशमा रहेको, समाजमा रहेको विकृति, विकृति, विसङ्गति, हरेक कुराहरूको लागि आवाज उठाउँदै स्वच्छ छविका साथ सत्य तथ्य कुरा चाहिँ समाजबाट निकालेर संसार सामु छर्ने काम उहाँहरूले गर्नुभयो र यसैको कारणले गर्दा आज एकल महिला फुलमाया तामाङज्यूको घर निर्माण पनि
धन्यवाद धेरै धेरै सबैजना।
बढी मलाई
सम्भव हुन सकेको छ। उहाँहरूका यो मिडियाको कारणले गर्दा पनि। त्यस कारणले गर्दाखेरि म यो सम्मान पत्र प्रदान गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दै श्रम संस्कृति पार्टी धरान नगर समितिका अध्यक्ष श्री दिनेश बान्तवा राईज्यूलाई सम्मान पत्र हस्तान्तरण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु।
नआउनु न सर, लाउनु
सुभाष राईज्यू, टाली मिडिया,
सुभाषजी
गइसक्यो।
उहाँ नआउनु भएको कारणले गर्दाखेरि म अर्को। त्यसै गरी भीम लिम्बूज्यू, the real so, उहाँलाई अगाडि आइदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
छैन, उसलाई दिनु नि।
उहाँ पनि हुन्न।
उहाँलाई दुइटै मलाई दिनु।
हस्,
टालीको मलाई दिनु।
त्यसै गरी नवीन राईज्यू, थुम्की अनलाइन टिभी, उहाँको उपस्थिति मैले देखिनँ। त्यसै गरी पवन लावतीज्यू, साङबिन अनलाइन टिभी,
यहाँ राख। अनलाइन पो यता हाम्रो भैरव सर।
धन्यवाद। त्यसै गरी मनुपिठा मगरज्यू, मनुपिठा अनलाइन मिडिया, उहाँ पनि अनुपस्थित। त्यसै गरी सम्मान पत्र थापिदिनको निम्ति म लजेश राईज्यू, धरान पानमारी अनलाइन मिडिया, माफ गर्नु होला, धरान धारापानी अनलाइन मिडिया, हस्, उहाँ पनि।
धारापानी
त्यसै गरी यो सम्मान पत्र लिइदिनको निम्ति म राजु दनालज्यू, अनलाइन साथी टिभी, उहाँलाई पनि हार्दिक अनुरोध गर्दछु, उहाँ पनि हुनुहुन्छ।
उहाँलाई नै हो।
त्यसै गरी यो सम्मान पत्र लिइदिन हुनको निम्ति म राज लिम्बू, our Dharan online media, उहाँको पनि अनुपस्थिति। त्यसै गरी यो सम्मान पत्र लिइदिन हुनको निम्ति म सविता राईज्यू, क्लिक धरान, उहाँलाई पनि हार्दिक अनुरोध गर्दछु।
ए ना हुन्छ
त्यसै गरी यो सम्मान पत्र लिइदिनको निम्ति म टिना चोङबाङ, धरान अनलाइन मिडिया,
होइन
मैले
उहाँलाई पनि हार्दिक अनुरोध गर्दछु।
ल ल ल ल ल, मान्छे उपस्थिति भएको
यो तपाईँको के पर्छ किन?
मलाई पर्दैन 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 मलाई।
ल ल ल ल, भयो भयो, आमा आमा भयो। ल ल, यता यहाँ आँखा पन्किसक्यो।
अलिकति छ नि अब। त्यसै गरी यो सम्मान पत्र लिइदिन निम्ति म भैरव आङ्ला, एमटिभी अनलाइन टिभीका प्रतिनिधिज्यूलाई पनि यो लिइदिनको निम्ति हार्दिक अनुरोध गर्दछु।
मेरो भाइले जहिले यस्तो हुन्छ।
भैरव सर यता हेरौँ।
जोरदार तालीले स्वागत गरिदिन म अनुरोध गर्दछु।
ए ल,
त्यसै गरी प्रज्वल राई ज्यू, टिभी नाछिरो मिडिया,
यहीँ हुनुहुन्छ हौ छेउमै।
उहाँलाई पनि स्वागत। त्यसै गरी विज्ञान राईज्यू, ओमरेमुङ मिडिया, उहाँलाई पनि यो पत्र हस्तान्तरण गर्न र लिइदिन निम्ति हार्दिक अनुरोध गर्दछु।
ओमरे विज्ञान सर।
अब
यो कदर सम्मान पत्र वितरण गरिदिनु भएकोमा म श्रम संस्कृति पार्टी धरान नगर समितिका अध्यक्ष दिनेश बान्त राईज्यूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी म यो कदर पत्र सम्मान पत्रको कार्यक्रमलाई म पूर्ण गर्न चाहन्छु, अघि बढाउन चाहन्छु। त्यसै गरी यो कदर पत्र वितरण गरिदिनको निम्ति म श्रम संस्कृति पार्टी प्रदेश उपाध्यक्ष श्री एमके बाङदेलज्यूलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु।
सबैले सुन्दैछ अहिले हामीले भनेर।
श्री सविता याप्खाज्यू, श्रमदाता श्री सविता याप्खाज्यू,
सर एक सेकेन्ड पक्रिनु पक्रिनु।
श्री लीला बहादुर बुढाथोकीज्यू, धरान 17।
हुनुहुन्न
त्यसै गरी राजेश राईज्यू, धरान 15।
दाजु आउनुहुन्छ।
हार्दिक अनुरोध गर्छु।
हामी त चार बहिनी यहाँ
सबैलाई।
धन्यवाद दाजु, धेरै ठुलो पाउनुपर्छ तपाईँले धेरै।
त्यसै गरी जगत राईज्यू धरान 6, उहाँलाई पनि कृपया यो कदर पत्र लिइदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु।
जगतजी, जगतजी, जगतजी
जगतजी खोइ?
जगत सर हुनुहुन्छ?
ए यी हुनुहुँदो रहेछ जगतजी।
जोरदार ताली चाहिँ आउँछ यहाँ पनि यहाँहरूको। त्यसै गरी यो कदर पत्र लिइदिनुको निम्ति म खगेन्द्र जबेको लिम्बुज्यूलाई म धरान छोरा हार्दिक अनुरोध गर्दछु। कृपया खगेन्द्र जबेकोज्यू।
खगेन सर। लुगा।
त्यसै गरी दुर्गा चेम्जोङज्यू,
दुर्गा, दुर्गा हुनुहुन्न रहेछ।
अब
होइन, अर्को
हातलाई दिइहाल्नु, उता रसिकलाई दिइहाल्नु, रसिक भाइलाई दिइहाल्नु, उता सबै रसिक।
म यो कदर पत्र वितरण गरिदिनु भएकोमा श्रम संस्कृति पार्टी प्रदेश उपाध्यक्ष श्री एमके बाङ्दाज्यूलाई म धन्यवाद दिन चाहन्छु। त्यसै गरी अबको यो कदर पत्र वितरण गरिदिनको निम्ति म धरान उपमहानगरपालिका पूर्व वार्ड नम्बर 4 का अध्यक्ष तथा श्रम संस्कृति पार्टीबाट प्रस्तावित मेयर श्री धनबहादुर राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यो कदर पत्र लिइदिनको निम्ति म श्री दिनेश बान्तवा राईज्यू, श्रम संस्कृति पार्टी धरान नगर समिति सदस्य।
ताली बजेन है। तपाईँले डोकोमा साह्रै बोक्नु भएको छ।
तलबाट तालु पिल्सिने गरी बोक्नु भएको छ अध्यक्षज्यूले तल।
हामीले लगाइदिएको।
त्यसै गरी यो कदर पत्र लिइदिनको निम्ति म शङ्कर दास मेवाङ धरान 18, उहाँ हुनुहुन्न। त्यसै गरी रोशनी राईज्यू, उहाँ पनि हुनुहुन्न। त्यसै गरी धनकुमारी राईज्यू,
रसिक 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 भाइलाई
उहाँ पनि हुनुहुन्न,
त्यसै गरी विष्णु कुमारी राईज्यू,
उहाँ पनि देखेको छुइनँ।
उहाँ पनि हुनुहुन्न।
त्यसै गरी एमडी शेर्पाज्यू धरान 17,
एमडी शेर्पा,
ल
आजको विशेष मान्छे
तपाईँलाई विशेष विशेष बधाई छ तपाईँलाई। ल यस्तो काम चाहिँ सधैँ गरिरहनु होला।
एकछिन एकछिन बस्नु एकछिन।
एमडीलाई अलिक हाँस्नुहोस् न तरिका।
क्यामेरै हरायो त, क्यामेरै हरायो त, यो त
त्यही बिचमा दिन्छु नि।
वेटिङ भन्छ नि, के गर्नु?
त्यसै गरी यो कदर पत्र लिइदिनको निम्ति म बबिता राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। बबिता राईज्यू। त्यसै गरी सत्यवती राईज्यू,
क्यामेरै खुलेन।
सम्झना राईज्यू धरान 11,
हुनुहुन्न।
मुगाधन तामाङज्यू, मुगाधनज्यू दाजु बधाई छ
मुगाधन तामाङज्यू धरान 9,
ए तरिका ल दाजु।
यसरी मैले दिनु पाउँदा कम्ती खुसी छु त म। खदा खदा वर्षा तामाङ,
त्यसै गरी वर्षा तामाङज्यू धरान 13, उहाँ पनि हुनुहुन्न।
वर्षा तामाङ
सरिस्मा राईज्यू धरान 11,
उहाँ पनि हुनुहुन्न।
रत्नकुमारी गुरुङज्यू धरान 19, उहाँलाई पनि जोरदार ताली।
हुनुहुन्छ।
फोटो भिडियो।
ताली गुड गरौँ, गुड गरौँ। यस्तो यस्तो दिन पाउँदा कम्ती खुसी छु त म। अनि हेर्नु त
ल
मेरो साथीहरू सबै आएछ कि त म मात्रै आइनँ।
त्यसै गरी सुषमा लिम्बुज्यू धरान 19, सुषमा लिम्बुज्यू। त्यसै गरी सुकमाया चेम्जोङज्यू धरान 19, श्रम संस्कृति पार्टी धरान नगर समितिका कोषाध्यक्ष।
दिनु
सुकमाया चेम्जोङ, आमा बधाई छ तपाईँलाई, लु बधाई, कति राम्रो। आज ठुल्ठुलो मान्छेलाई दिनु पाएँ मैले।
त्यसै गरी हिरा तामाङज्यू धरान 6,
हिरा तामाङ हुनुहुन्छ?
हिरा तामाङज्यू। त्यसै गरी मौला सिंह राईज्यू,
हुनुहुन्न।
नामै सबै
त्यसै गरी बलराम तामाङज्यू,
हुनुहुन्न, जोड बल गर्ने मान्छे छैन त
त्यसै गरी सीता तामाङज्यू धरान 11, उहाँलाई पनि यो कदर पत्र लिइदिनु निम्ति म हार्दिक अनुरोध गर्दछु। जोरदार ताली।
भएकोमा म यस धरान उपमहानगरपालिकाका पूर्व 4 नम्बर वडाका अध्यक्ष, निवर्तमान अध्यक्ष श्री धनबहादुर राईज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी म अब यो कदर पत्र प्रदान अथवा यहाँको हातबाट सम्मान गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दै सम संस्कृति पार्टी धरान नगर समितिको अध्यक्ष श्री दिनेश बान्तवा राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु र यो कदर पत्र लिइदिनु हुनको निम्ति म श्री धनबहादुर राईज्यूलाई
दिएको होइन, धन सर अलिक साइडमा। तपाईँले पाउने हो ल। धन सर पाउने हो, धन सर त्यहाँ पाउने, त्यहाँ बस्ने।
ल
म हार्दिक अनुरोध गर्दछु।
ए श्रमदानै गर्न नआइकन
आलो पालो।
फेरि हामी सोध्नु भयो त। टिडी क्या टिडी डबल डी डबल डी हो नि त दाजु।
यता हेर्नु न यता।
यो त नपर्ने थियो तर दाइहरूले धन्यवाद यहाँहरू very much यहाँलाई।
ल अब अझै बाँकी छ।
म यो कदर पत्र प्रदान गरिदिनु भएकोमा सम संस्कृति पार्टी धरान नगर समितिका अध्यक्ष दिनेश बान्तवा राईज्यूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो कदर पत्र प्रदान गरिदिनको निम्ति म प्रदेश सदस्य श्री दीपक लिम्बूज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
दीपक राई हो, राई राई
ए माफ गर्नु, दीपक राईज्यूलाई हार्दिक अनुरोध गर्दछु र यो सम्मान कदर पत्र लिइदिनको निम्ति म रोमन लिम्बू धरान 6 रोमन लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
लिम्बै हो नि त।
धन्यवाद।
रोमन राई हो
धन्यवाद।
हो र म त मैले पो
यता हेर्नु न।
ल
ढुङ्गा बोकेर घर।
त्यसै गरी बन्द काम गरेछ।
धन सर, यहाँको त वाचन गरेन, लास्टमा मात्रै वाचन गरेर सुनाइदिनु के लेखेको छ। सबैको एउटै हो कि?
एउटै हो त्यही।
यो वाचनै गरेको छैन नि त, यो एकचोटि वाचन
एकपल्ट।
ल म आजको यो अन्तिम कदर पत्र रहेको छ ईशा लिम्बू।
गरेको छैन नि।
हामीले सबै श्रमदाताज्यूहरूलाई हामीले यो कार्यक्रमका निम्ति जानकारी पनि गराएका थियौँ, उपस्थितिको लागि हामीले आग्रह गरेका थियौँ, तर केही श्रमदाताज्यूहरू उपस्थित हुन सक्नु भएको छैन। हामी उपस्थित हुँदैपछि नाम लेख्दै यो कदर पत्र वितरण गर्नेछौँ। र यो कदर पत्र वितरण गर्ने क्रममा म अलिकति पढेर सुनाउन चाहन्छु यो कदर पत्रमा के लेखिएको छ भनेर। धरान १५निराजन बस्ती निवासी एकल महिला श्री फुलमाया लामाज्यूको घर निर्माण कार्यमा तपाईँको अमूल्य समय, श्रम र सहयोग प्रदान गरी मानवीय सेवा तथा सामाजिक।
उतादेखि त कहाँ।